नेपाल प्रिमियर लिग एनपीएलमा आज साबिक विजेता जनकपुर बोल्ट्स र कर्णाली याक्स बीच लिग चरणको अन्तिम खेल हुँदैछ। प्लेअफबाट बाहिरिसकेका दुई टिम आज प्रतिष्ठाको लडाई लड्दैछन्। यी दुई टिम बीच हुने आजको खेलले तालिकाको पुछारमा रहने टिमको टुङ्गो लगाउनेछ। यो दोस्रो संस्करणमा लिग चरणको अन्तिम खेल समेत हो। तालिकाको सातौं स्थानमा रहेको कर्णालीले 6 खेलबाट 2 अङ्क जोडेको छ। कर्णालीले लिगको आफ्नो दोस्रो खेलमा लुम्बिनी लायन्स विरुद्ध 9 विकेटको जित निकालेको थियो। तर पहिलो खेलमा चितवनसँग 4 विकेटको, तेस्रो खेलमा सुदूरपश्चिम रोयल्ससँग 45 रनको, चौथो खेलमा विराटनगर किङ्स विरुद्ध 3 विकेटको, पाँचौं खेलमा काठमाडौँ गोर्खासँग 5 विकेटको र छैटौं खेलमा पोखरा एभेन्जर्स विरुद्ध 34 रनको हार बेहोरेको थियो। कर्णालीले पहिलो संस्करणमा एलिमिनेटर र दोस्रो क्वालिफायर खेलेको थियो। यता साबिक विजेता जनकपुर बोल्ट्स तालिकाको पुछारमा रहेको छ। गत सिजन सुदूरपश्चिम रोयल्सलाई उपाधि भिडन्तमा हराउँदै च्याम्पियन बनेको जनकपुरले यो सिजन 6 खेल खेल्दा एकमा मात्रै जित निकालेको छ। प्रतियोगिताको दोस्रो संस्करणमा जनकपुरले लगातार 4 हारपछि पाँचौं खेलमा जित निकालेको थियो। पहिलो खेलमा जनकपुरलाई काठमाडौँ गोर्खाजले 5 विकेटले निराश बनाएको थियो। दोस्रो खेलमा विराटनगर किङ्स विरुद्ध 9 रनको, तेस्रो खेलमा पोखरा एभेन्जर्स विरुद्ध 25 रनको, चौथो खेलमा सुदूरपश्चिम रोयल्स विरुद्ध 6 विकेटको हार बेहोरेको थियो। पाँचौं खेलमा भने जनकपुरले चितवन राइनोज विरुद्ध 6 विकेटको जित निकालेको थियो। छैटौं खेलमा जनकपुर विरुद्ध लुम्बिनीले 4 विकेटको जित निकालेको थियो। कृतिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा हुने यो खेल दिउँसो 3:30 बजेदेखि सुरु हुनेछ। यस्तै पोखरा एभेन्जर्सले एडम रोसिङटनको अर्धशतकमा चितवन राइनोजलाई 8 विकेटले पराजित गरेको छ। कृतिपुर स्थित त्रिवी क्रिकेट रंगशालामा शनिबारको दोस्रो खेलमा 121 रनको सामान्य लक्ष्य पछ्याएको पोखराले 19.4 ओभरमा 2 विकेट गुमाउँदै पूरा गर्यो। यो जितसँगै पोखराले पाँचौं स्थानमा रही प्रतियोगिता टुङ्ग्याएको छ। पोखराले कुल 7 खेलमा 3 जित र 4 हार सहित 6 अङ्क जोडेको छ। पोखराले यसअघि लिग चरणमा जित हासिल गर्ने क्रममा कर्णाली याक्स विरुद्ध 34 रन र जनकपुर बोल्टसँग 25 रनले पराजित गरेको थियो। त्यसैगरी पोखराले लिग चरणमा काठमाडौँ गोर्खासँग 13 रन, सुदूरपश्चिम रोयलसँग 18 रन, विराटनगर किङसँग 53 रन र लुम्बिनी लायन्ससँग 3 विकेटको हार बेहोरेको थियो। पोखराको जितमा रोसिङटनले 65 रनको अर्धशतकीय पारी खेले। उनले 48 बलमा 4 चौका र 5 छक्का प्रहार गरे। यो रोसिङटनको दोस्रो अर्धशतक हो। उनले यसअघि लुम्बिनी लायन्स विरुद्धको खेलमा अर्धशतक प्रहार गरेका छन्। यो सँगै उनको नाममा एक शतक छ। रोसिङटनले पहिलो विकेटको निम्ति ओपनर अर्जुन कुमारसँग 100 रनको साझेदारी गरेका थिए। ओपनर अर्जुन कुमारले 43 रन जोडे। उनले 2 चौका र 1 छक्का प्रहार गरे। यसबाहेक कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। चितवनका सैफ जैब र निराजन ढकालले समान 1 विकेट लिए। त्यसअघि चितवनले पहिलो इनिङमा निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 120 रनको योगफल खडा गरेको थियो। चितवनका ओपनर देव खनालले सर्वाधिक 35 रन जोडे। अभिजित रहेका अल्पेश रामजानीले 33 रन जोडे। कप्तान कुशल मल्लले 23 रन र सैफ जैबले 17 रन जोडे। यसबाहेक कुनै पनि खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पोखराका धनञ्जय लक्षणले 3 विकेट लिए। त्यसैगरी रोहित चन्द, किरण ठगुन्ना र विपिन खत्रीले समान 1 विकेट लिए। पोखराका धनञ्जय लक्षणले 2 विकेट लिँदा विपिन खत्रीले 1 विकेट लिए। चितवन भने लिग चरणमा सुदूरपश्चिम रोयल्ससँग 49 रन, काठमाडौँ गोर्खासँग 53 रन, जनकपुर बोल्टसँग 6 विकेट र लुम्बिनी लायन्ससँग 6 विकेटले पराजित भएको थियो। त्यसैगरी कर्णाली याक्स विरुद्ध 4 र विराटनगर किङ्स विरुद्ध 48 रनको जित निकालेको थियो।